सम्पूर्ण प्रभुका जनहरूमा प्रेमी जयमसी बिहानीको पाठ लिएर उपस्थिति भइसकेकी छु। मत्तीको पुस्तक 21 अध्याय, यरूशलेममा प्रभु यीशुको प्रवेश। अनि जब उहाँहरू यरूशलेमको नजिकै आउनुभयो र जैतुन डाँडाको बेतफागेमा आइपुग्नुभयो, तब यीशुले दुईजना चेलाहरूलाई यसो भनेर पठाउनुभयो, आफ्नो सामुन्नेको गाउँमा जाऊ अनि तुरुन्तै तिमीहरूले एउटा गधा बाँधिएको र त्यसको साथमा एउटा बच्चालाई भेटाउनेछौ। तिनीहरूलाई फुकाएर म कहाँ ल्याऊ। अनि कसैले तिमीहरूलाई केही भनिहाल्यो भने प्रभुलाई यिनीहरूको खाँचो छ भनी तिमीहरूले भन्नु र तुरुन्तै त्यसले ती पठाइदिनेछ। भविष्यवक्ताद्वारा नै यसो भन्दै बोलिएको वचन पुरा होस् भनेर नै यो सबै कुरा भएको थियो। सियोनकी छोरीलाई भन, हेर, तिम्रा राजा नम्र र गधामाथि बसेर, अर्थात् एउटा गाँडु गधाको बच्चामाथि बसेर तिमी कहाँ आउँदै हुनुहुन्छ। अनि चेलाहरू गएर यीशुले तिनीहरूलाई आज्ञा गर्नुभए अनुसार भने गरे। अनि तिनीहरूले गधा बच्चालाई ल्याएर तीमाथि आफ्ना लुगाहरू ओछ्याए अनि उहाँ तीमाथि बस्नुभयो। अनि एउटा अत्यन्तै ठुलो भिडले आआफ्ना लुगाहरू बाटोमा ओछ्याए। अरूले चाहिँ रुखका हाँगाहरू काटेर बाटोमा ओछ्याए। अनि अघि अघि हिँडिरहेका र पछि पछि आइरहेको भिडहरू यसो भन्दै कराए, दाउदका पुत्रलाई होसन्ना, प्रभुको नाममा आउनुहुने धन्य हुनुहुन्छ, परमधाममा होसन्ना। अनि उहाँ यरूशलेममा पस्नुभयो तब यिनी को हुन् भन्दै सारा सहरमा हलचल मचियो। अनि भिडहरूले भने, यिनी गालिलको नासरतका भविष्यवक्ता यीशु हुन्। प्रभुले मन्दिर शुद्ध पार्नुभयो। अर्को पाठमा म जाँदैछु। अनि यीशु परमेश्वरको मन्दिरभित्र पस्नुभयो र मन्दिरभित्र बेच्ने र किन्नेहरू सबैलाई धपाउनुभयो। अनि सराफीहरूका टेबलहरू र ढुकुर बेच्नेहरूका पिराहरू पल्टाइदिनु भयो र तिनुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर भनिनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको ओडार बनाएका छौ। अनि मन्दिरमा अन्धा र लङ्गडाहरू उहाँ कहाँ आए अनि उहाँले तिनीहरूलाई निको पार्नुभयो। अनि जब मुख्य पुजारीहरू र शास्त्रीहरूले उहाँले गर्नुभएको अचम्मको कामहरू देखे र नानीहरूलाई मन्दिरमा कराइरहेका र दाउदका पुत्रलाई होसन्ना भनिरहेको देखे, तब तिनीहरू क्रोधित भए अनि उहाँलाई भने, यिनीहरूले के भनिरहेका छन् सुन्दैछौ? अनि यीशुले तिनीहरूलाई भन्नुभयो, ज्यू सुन्दैछु। बालकहरू र दुध पिउने बच्चाहरूको मुखबाट तपाईँको प्रशंसा सिद्ध गराउनु हुने भएको छ भन्ने कुरा के तिमीहरूले कहिले पढेका छैनौ? अनि तिनीहरूलाई छोडेर उहाँ सहरदेखि बाहिर बेथानीमा जानुभयो र त्यहाँ बास बस्नुभयो। अर्को पाठमा म जाँदैछु। नफल्ने नेभाराको रुखलाई श्राप। अब एक बिहानै सहरतिर फर्कँदै गर्नुहुँदा उहाँ भोकाउनुभयो। अनि बाटोको किनारमा एउटा नेभाराको रुख देखेर उहाँ त्यसको छेउमा आउनुभयो अनि त्यसमा पातहरू बाहेक केही पाउनु भएन र त्यसलाई भन्नुभयो, अबदेखि उसो तँमा कहिले फल नलागोस्। अनि तुरुन्तै त्यो नेभाराको रुख ओइलिगयो। अनि यो कुरा देखेर चेलाहरू यसो भन्दै छक्क परे, यो नेभाराको रुख कति छिटो ओइलियो है। यीशुले त्यस जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरूसँग विश्वास छ र शङ्का चाहिँ गर्दैनौ भने यो नेभाराको रुखलाई जे गरियो त्यो मात्र तिमीहरूले गर्ने छैनौ, तर यस पहाडलाई पनि तँ हट र समुद्रभित्र फाली भनी तिमीहरूले भन्यौ भने सो हुनेछ। अनि विश्वास गरेर जेसुकै कुरा पनि तिमीहरूले प्रार्थनामा मागौला, ती तिमीहरूलाई पाउनेछौ। अर्को पाठमा म जाँदैछु। प्रभुका अधिकारको विषयमा प्रश्न।
अनि उहाँ मन्दिरभित्र आउनुभएपछि उहाँले सिकाइरहनु भएको बेलामा मुख्य पुजारीहरू र जनताहरू बुढा प्रधानहरूले उहाँ कहाँ आएर भने, कुनै अधिकारले तिमी यी कुराहरू गर्दछौ र कसले तिमीलाई यो अधिकार दियो? अनि यीशुले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, म पनि तिमीहरूलाई एउटा कुरा सोध्नेछु, त्यो चाहिँ तिमीहरूले मलाई बतायौ भने यी कुराहरू म कुन अधिकारले गर्दछु सो म पनि त्यसरी नै तिमीहरूलाई बताउनेछु। यूहन्नाको बप्तिस्मा यो कहाँबाटको थियो? स्वर्गबाटको कि मानिसहरूबाटको? अनि तिनीहरू यसो भन्दै आपसमा तर्क गर्न लागे, हामीले स्वर्गबाटको भन्यौँ भने यसले हामीलाई तब किन तिमीहरूले उनलाई विश्वास गरेनौ भनी भनिहाल्नेछ। तर हामीले मानिसहरूबाटको भन्यौँ भने हामीलाई भिडको डर छ, किनकि सबैले यूहन्नालाई भविष्यवक्ता भनी मान्दछन्। अनि तिनीहरूले यीशुलाई जवाफ दिई भने, हामीलाई थाहा छैन। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, म पनि यी कुराहरू कुन अधिकारले गर्दछु तिमीहरूलाई बताउँदिनँ। दुई छोराको दृष्टान्त। तर तिमीहरू के सोच्दछौ? एकजना मानिसका दुई छोराहरू थिए। अनि पहिलो कहाँ गएर तिनले भने, छोरा जाऊ, आज मेरो दाखबारीमा काम गर। अनि त्यसले जवाफ दिएर भन्यो, म जान चाहदिनँ। तर पछिबाट त्यो पछुतायो र गयो। तब दोस्रो कहाँ आएर तिनले त्यसै भने। अनि त्यसले जवाफ दिएर भन्यो, म जान्छु हजुर, तर गएन। यी दुईमा कुन चाहिँले बाबुको इच्छा पालन गर्यो? तिनीहरूले उहाँलाई भने, पहिलोले। यीशुले तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई यसो भन्दछु, साँचो भन्दछु, महसुल उठाउनेहरू र वेश्याहरू तिमीहरूभन्दा पहिले परमेश्वरको राज्यभित्र जान्छन्। किनभने यूहन्ना तिमीहरू कहाँ धार्मिकताको मार्गमा आएर तिमीहरूले उसलाई विश्वास गरेनौ, तर महसुल उठाउनेहरू र वेश्याहरूले चाहिँ उनलाई विश्वास गरे। अनि तिमीहरूले यो देखेर पनि उनलाई विश्वास गर्नलाई पछिबाट पछुतो गरेनौ। म अर्को पाठमा जाँदैछु। दाखबारी लगाउने मालिकको दृष्टान्त। अर्को दृष्टान्त सुन, कुनै एकजना घरका मालिक थिए जसले एउटा दाखबारी लगाएर त्यसको वरिपरि बार हाले। अनि त्यसमा एउटा दाख पेल्ने कोल पनि खने अनि एउटा मचान थापे। अनि किसानहरूलाई त्यो ठेक्कामा दिएर तिनी चाहिँ टाढो देशमा गए। अनि जब फलको समय नजिक आयो तब तिनले आफ्ना दासहरूलाई ती किसानहरू कहाँ त्यसका फल लिन पठाए। अनि ती किसानहरूले उनका दासहरूलाई पक्रेर एउटालाई पिटे, अर्कोलाई मारे र अर्कोलाई ढुङ्गाले हाने। फेरि तिनले पहिलेकाहरूभन्दा बेसी अरू दासहरू पठाए अनि तिनीहरूले उनीहरूलाई पनि त्यसै गरे। तर अन्तमा तिनीहरूले मेरा छोरालाई आदर गर्नेछन् नै भन्दै तिनले आफ्नै छोरालाई तिनीहरू कहाँ पठाए। तर जब किसानहरूले त्यस छोरालाई देखे तब तिनीहरूले आपसमा कुरा गरे, हकवाला यही हो, आऊ यसलाई मारौँ र यसको हकको सम्पत्ति हडप गरौँ। अनि तिनीहरूले उनलाई पक्रेर दाखबारीबाट बाहिर फालिदिए अनि मारे। यसकारण जब त्यस दाखबारीमा मालिक आउलान् तब तिनले ती किसानहरूलाई के गर्लान् त? तिनीहरूले उहाँलाई भने, तिनले ती दुष्ट मानिसहरूलाई नराम्रो किसिमले नष्ट गर्नेछन् र आफ्नो दाखबारी चाहिँ अरू नै किसानहरूलाई ठेक्कामा दिनेछन्, जसले फलका समयहरूलाई तिनलाई फल बुझाउनेछन्।
येशूले तिनीहरूलाई भन्नुभयो, के तिमीहरूले पवित्र शास्त्रहरूमा कहिले पढेनौ? जुन ढुङ्गा डकर्मीहरूले रद्द गरे, त्यही नै कुनाको शिर भयो। यो प्रभुबाट भएको हो अनि हाम्रो दृष्टिमा यो अद्भुत छ। यसै कारण म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्य तिमीहरूबाट लगिनेछ र यस्तो जातिलाई दिनेछ जसले त्यसका फल फलाउँछ। अनि जो यस ढुङ्गामाथि खस्ला, त्यो टुक्रा टुक्रा हुनेछ, तर जसमाथि यो ढुङ्गा खस्ला, त्यसले त्यसलाई धुलोपिठो पारिदिनेछ। अनि जब मुख्य पुजारी र फरिसीहरूले उहाँका दृष्टान्तहरू सुने, तब उहाँले तिनीहरूकै विषयमा कुरा गर्नुभएको रहेछ भनी तिनीहरूले थाहा पाए। तर उहाँलाई पक्रन खोज्दा तिनीहरू भिडहरूसँग डराए, किनकि उनीहरूले उहाँलाई भविष्यवक्ता भनी मानेका थिए। धन्यवाद।